नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो टेक्नोबिआई युट्युब च्यानलमा। आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ कसरी राष्ट्रिय परिचय पत्र नेसनल आइडीलाई नागरिक एपमा सजिलै लिङ्क गर्ने। धेरैलाई यो प्रोसेस झन्झटिलो लाग्न सक्छ, तर म तपाईलाई एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र नयाँ कुरा जान्न नबिर्सिनुहोस् र सँगसँगै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्छ। सबैभन्दा पहिले म मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्छु र माथि यहाँनिर सर्च बारमा गर्छु। माथि यसमा नागरिक एप भनेर यसरी राख्नु होला। नागरिक एप आइसकेपछि अब यहाँनिर तपाईहरुले अपडेट गर्नु होला, किनभने अपडेट गर्नुभयो भने नयाँ फिचरहरू लन्च भएको अवस्थामा तपाईले सजिलै नयाँ फिचरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले अलरेडी अपडेट गरिसकेको छु। यहाँनिर मैले ओपन गरेँ। ओपन गरिसकेपछि अब यहाँनिर फाइनली मेरो ड्यासबोर्ड खुलिसकेको छ। मैले किनभने पहिले नै लगइन गरेर राखेको थिएँ। तपाईँले पनि सजिलै ड्राइभिङ लाइसेन्सबाट अथवा सिटिजनसिप अथवा पासपोर्टबाट तपाईँले लगइन गरेर यसरी आफ्नो अकाउन्टमा ड्यासबोर्डमा आउन सक्नुहुन्छ। अब यहाँनिर राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने कसरी गर्ने म तपाईँहरूलाई देखाउनेछु। राष्ट्रिय परिचय पत्र यहाँनिर छ, जस्तै नेसनल आइडी भन्ने छ, यो राष्ट्रिय परिचय पत्र हो। राष्ट्रिय परिचय पत्र अहिले एकदमै अनिवार्य गरिसकेको छ। जस्तै हामीले ब्याङ्क खाता खोल्नको लागि अथवा सरकारी कामहरू गर्नको लागि अनिवार्य जस्तै भइसक्यो राष्ट्रिय परिचय पत्र भन्नेछु। र अब यहाँनिर नेसनल आइडी कार्ड भन्ने छ, मैले यसमा टच गरेँ। तपाईँहरूले पनि यहाँनिर ड्यासबोर्डमा आइसकेपछि यहाँनिर यो नेसनल आइडी भन्ने छ, यसमा यो फिचरमा यसरी टच गर्नुहोला। अब यहाँनिर एनआइएन नम्बर भन्ने छ, राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ माथि सबैभन्दा तपाईँ एन भन्ने हुन्छ, अनि यो नम्बर यहाँनिर डायल गर्नुहोला। मैले यहाँनिर फटाफट राखेँ। राखिसकेपछि अब यहाँनिर प्रोसेसमा टच गरेँ। अब सक्सेसफुल्ली एनआइडी लिङ्क सक्सेसफुल्ली भन्ने छ, यहाँनिर सक्सेसफुल्ली भइसकेको छ। मैले किनभने ब्लुर गरेर राखेको छु साथीहरू, सेक्युरिटीको कारणले गर्दाखेरि। अब यो लिङ्क भइसक्यो राष्ट्रिय परिचय पत्रमा। जस्तै म ब्याक गर्छु, ब्याक गरिसकेपछि यहाँनिर यो नेसनल आइडी भन्ने छ, मैले यसमा टच गरेँ भने अब यहाँनिर मेरो राष्ट्रिय परिचय पत्र देखाउन थाल्यो। यसरी तपाईँहरूले राष्ट्रिय परिचय पत्र लिङ्क गरेर परेको अवस्थामा पक्कै पनि काम लिन सक्नुहुन्छ। र तपाईँहरूले कुनै राष्ट्रिय परिचय पत्र सम्बन्धी केही सोध्नु परेमा मलाई भन्नुहोला, मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्नेछु। एउटा यो राष्ट्रिय परिचय पत्र कसरी लिङ्क गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो पक्कै पनि हस्। Thank you for.